आजको पहिलो प्रश्नको सही उत्तर रहेको थियो साथीहरू अप्सन ख 106 वर्ग किमी। यो रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज पनि हो। यो 2032 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज तपाईको 1800 मिटरको उचाइदेखि 4048 मिटरसम्मको उचाइमा अवस्थित छ। रारा राष्ट्रिय निकुञ्ज तपाईको मुगु र जुम्ला जिल्लाको भूभागमा फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा तपाईको 11 प्रकारका पारिस्थितिक प्रणालीहरू पनि पाइन्छन्। यस राष्ट्रिय निकुञ्जमा हिमाली भालु, घोरल जस्ता जीवजन्तु पाइन्छन्। आजका लागि दोस्रो प्रश्नमा जाउँ साथीहरू। आजको लागि दोस्रो प्रश्न रहेको छ, कस्तो प्रकृतिको वन डढेलो नेपाली जंगलमा बढी छ? आजको लागि दोस्रो प्रश्न, कस्तो प्रकृतिको वन डढेलो नेपाली जंगलमा बढी छ? तपाईको नेपाली वन जंगलमा चाहिँ मानवीय कारणले चाहिँ बढी वनमा चाहिँ आगजनी भएको पाइन्छ, वन डढेलो भएको पाइन्छ। तपाईहरुको यसको प्रश्न नम्बर 2 को सही विकल्प रहेको थियो अप्सन ग। आजका लागि तेस्रो प्रश्न, सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन क मा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन ख मा छ सेप फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन ग मा छ मक्कालु वरुण राष्ट्रिय निकुञ्ज र अप्सन घ मा छ लाङटाङ राष्ट्रिय निकुञ्ज। बारम्बार तपाईको इक्जाममा सोधिरहेको छ सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, सजिलो पनि छ। प्रश्न नम्बर 3 को सही विकल्प रहेको थियो अप्सन नम्बर क सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज तपाईको 2032 सालमा स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 1148 वर्ग किमी रहेको छ। यो चाहिँ तपाईको सोलुखुम्बु जिल्लामा अवस्थित छ। यो 2800 मिटरदेखि 8848.86 मिटर संसारको सबैभन्दा अग्लो स्थानसम्म यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज पनि हो। यो राष्ट्रिय निकुञ्जमा तपाईको कस्तुरी मृग, हिमाली भालु, डाँफे जस्ता जीवजन्तु पाइन्छन् भने कालिज, लुइचे, हिउँ चितुवा जस्ता पनि जनावर, जीवजन्तु, पशुपन्छी पाइन्छ। आजका लागि चौथो प्रश्न रहेको छ साथीहरू। यो वन रक्षकका लागि एकदमै इम्पोर्टेन्ट प्रश्न हो साथीहरू, एकदमै इम्पोर्टेन्ट। वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला भन्ने क्वेसन छ। वन रक्षक गस्तीमा जाँदा घाइते कस्तुरी मृगको बच्चा भेटिएमा तत्काल उद्धार कसरी गर्नु पर्ला? अप्सन क मा छ घाइते कस्तुरी मृगको बच्चालाई केही गर्नु हुँदैन। अप्सन ख मा छ सम्बन्धित स्थानीय तहमा जानकारी दिनु पर्दछ। अप्सन ग मा छ नजिकको राष्ट्रिय निकुञ्जमा तत्काल जानकारी दिनु पर्दछ। अप्सन घ मा छ तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनु पर्दछ। एकदमै महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्न तपाईको विकल्प रोज्नुहोला। यसको सही विकल्प रहेको थियो साथीहरू तल तत्काल सुरक्षित साथ वन कार्यालयमा लगेर उपचार गर्ने व्यवस्था मिलाउनु पर्दछ। कुनै पनि घाइते जनावर भेटिएमा त्यसलाई चाहिँ पहिला त्यसको उपचार गर्नुपर्दछ अनि त्यसपछि अन्य प्रक्रिया गर्नुपर्दछ है साथीहरू। हात्ती, तपाई हात्ती नेपालमा लगभग 227 वटा रैथाने हात्ती रहेको अनुमान गरिएको छ। तपाईको यति नै हात्ती नेपालमा छन् भन्ने कुनै पनि अहिले तथ्याङ्क सार्वजनिक भएको छैन। 227 वटा रैथाने हात्ती चाहिँ नेपालमा रहेको कतै कतै कुनै कुनै अध्ययनले देखाएको छ। तीमध्ये 176 वटा घरपालुवा रहेका छन्।
227 मध्ये 176 घरपालुवा छन्। घरपालुवामा पनि तपाईको सरकारी र निजी गरेर दुई भागमा विभाजन गरिएको छ। सरकारी अन्तर्गत 79 हात्ती पालिएका छन् भने 77 हात्ती चाहिँ तपाईको निजी स्तरमा पालिएका छन्। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भनेका कारण तपाईको चितवन र पर्सा क्षेत्रमा चाहिँ 45 वटा हात्ती रहेको अनुमान गरिएको छ। आजका लागि छैटौं प्रश्नमा जाउँ। आजको छैटौं प्रश्न रहेको छ, बाघको संख्या सबैभन्दा बढी रहेको संरक्षित क्षेत्र कुन हो? अप्सन कमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, खमा पर्सा राष्ट्रिय निकुञ्ज, गमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, घमा चितवन राष्ट्रिय निकुञ्ज। बाघको संख्या तपाईको चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी रहेको छ। चितवन राष्ट्रिय निकुञ्जमा 2022 को गणना अनुसार 128 वटा बाघ रहेको पाइएको थियो। बर्दिया त्यस्तै गरी बर्दिया राष्ट्रिय निकुञ्जमा 125, बाँके राष्ट्रिय निकुञ्जमा 25, पर्सा राष्ट्रिय निकुञ्जमा 41 र शुक्लाफाँटा वन्यजन्तु आरक्षमा 36 गरी नेपालमा 355 वटा बाघ रहेको पाइएको छ। आजका लागि सातौं प्रश्न कोशी प्रदेश विशेष छ। कोशी प्रदेशका 14 जिल्लाहरूमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? अप्सन क 14, ख 15, ग 12, घ 17। यसको सही उत्तर हो ख 15 वटा। कोशी प्रदेशको प्रत्येक जिल्लामा एक एकवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भने एउटा जिल्लामा चाहिँ दुईटा वन कार्यालय डिभिजन वन कार्यालय रहेका छन्। त्यो हो उदयपुर। उदयपुरको एउटा गाईघाटमा छ, अर्को त्रिवेणी कटारीमा रहेको छ। 14 जिल्ला मध्ये 13 जिल्लामा एक एकवटा र उदयपुरमा दुईटा गरी 15वटा चाहिँ डिभिजन वन कार्यालयहरू रहेका छन्। आजका लागि आठौं प्रश्न, यो पनि चितवन राष्ट्रिय निकुञ्जसँग सम्बन्धित छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? एकदमै सजिलो क्वेसन, बारम्बार सोधिने प्रश्न, एकदमै सजिलो। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? अप्सन क 2030, ख 2032, ग 2058, घ 2031। यसको सही उत्तर रहेको छ साथीहरू क 2030। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952.63 वर्ग किमी रहेको छ। यो राष्ट्रिय निकुञ्जले चितवन, मकवानपुर, पर्सा र नवलपरासी पूर्व गरी चारवटा जिल्लाको केही भूभाग ओगटेको छ। यो राष्ट्रिय निकुञ्ज तपाईको समुद्र सतहको 150 मिटरदेखि 815 मिटरको उचाइसम्म फैलिएको छ। यस राष्ट्रिय निकुञ्जमा एकसिंगे गैंडा, पाटेबाघ, चितुवा, रतुवा, चितल, घडियाल गोही, मगर गोही जस्ता जीवजन्तु पाइन्छन्। आजका लागि नौं प्रश्न, वन गस्ती कुन कामका लागि गरिन्छ? अप्सन क वनको सुरक्षा गर्न, ख चोरी निकासी रोक्न, ग वन्यजन्तु शिकार रोक्न, माथिका सबै। 9 नम्बर प्रश्न, वन गस्ती कुन कामका लागि गरिन्छ? वनको सुरक्षा गर्न, चोरी निकासी रोक्न, वन्यजन्तु शिकार रोक्न, माथिका सबै। यसको सही उत्तर रहेको थियो माथिका सबै। वनको सुरक्षा गर्नका लागि गस्ती गरिन्छ, चोरी निकासी नियन्त्रण गर्नका लागि वनको गस्ती गरिन्छ, जस्तै वन्यजन्तुको शिकारको रोकथाम गर्नका लागि पनि वनमा गस्ती गर्ने गरिन्छ। त्यसकारण घ अप्सन घ माथिका सबै सही छन्। आजका लागि अन्तिम प्रश्न, आजको सबैभन्दा जटिल प्रश्नको रूपमा मैले यसलाई लिएको छु। नेपालमा हाल तल दिएका मध्ये के कति कति छन्? नेपालमा के कति कति छन्? अप्सन कमा छ राष्ट्रिय निकुञ्ज 12, वन्यजन्तु आरक्ष 1, शिकार आरक्ष 1, संरक्षण क्षेत्र 6। राष्ट्रिय निकुञ्ज 10, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 1, संरक्षण क्षेत्र 7। अप्सन गमा छ राष्ट्रिय निकुञ्ज 12, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 1, संरक्षण क्षेत्र 5। राष्ट्रिय निकुञ्ज 10, घमा छ राष्ट्रिय निकुञ्ज 10, वन्यजन्तु आरक्ष 2, शिकार आरक्ष 2, संरक्षण क्षेत्र 6। नेपालमा हाल तल दिएका मध्ये के कति कति छन्? राष्ट्रिय निकुञ्ज कति छन्, वन्यजन्तु आरक्ष कति छन्, शिकार आरक्ष कति छन्, संरक्षण क्षेत्र कति छन्? यसको सही उत्तर क राष्ट्रिय निकुञ्ज 12वटा, वन्यजन्तु आरक्ष एउटा, शिकार आरक्ष एउटा, संरक्षण क्षेत्र 6वटा। आज प्राविधिक कारण।